भद्रगोल टिमले चाहिँ हाम्रो टिममा आउनुपर्छ, खेल्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
कहिलेदेखि खेल्दै हुनुहुन्छ?
म चाहिँ भोलि पर्सिदेखि नै खेल्छु, अब सायद भोलि नै हुन्छ होला सुटिङ।
जजमेन्ट गरिरहेको कसरी सम्झिनुहुन्छ अहिले?
सम्झेको छु। घरिघरि सम्झिने बेलामा आफै हाँसो आउँछ। खासै त्यस्तो राम्रो छैन, एकदमै नाजुक छ अवस्था चाहिँ। त्यस्तै हो, हल्का फुल्का गुजारा चाहिँ चलिरहेछ भनौँ। नै खुसी नै लागेको छ, एकदमै भाइरल छु जे भयो भने। झक्कड दाईसँग पनि अस्ति भेट भएको थियो, आज 3-4 दिन भयो भेट भएको। उहाँ एकदमै खुसी रमाइलो भेट भयो। उहाँको कताको मान्छे कहाँ कहाँ पुर्याएर कहाँसम्म जोडी एक भेट गराइदियो, एकदमै खुसी लाग्यो।
यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
हजुर धन्यवाद।
कस्तो हुँदैछ काठमाडौँ बसाइ?
ठिकै छ भने एकदमै रमाइलो छ।
कति भयो काठमाडौँ आउनु भएको?
आज लगभग 9-10 दिन भइसक्यो।
के को लागि आउनु भएको काठमाडौँ चाहिँ?
खास एउटा गीत रेकर्ड गर्नु भनेको थियो, बादल घिमिरे दाइले काठमाडौँ आउनु तिमी गीत रेकर्ड गरौ भनेको थियो, त्यही भएर म काठमाडौँ आएको छु।
सबै कुरो उहाँले हेर्दै हुनुहुन्छ।
सबै कुरो उहाँले नै गर्नुभएको छ।
कस्तो खालको गीत छ?
एकदमै रमाइलो छ गीत चाहिँ।
कसले लेख्नु भएको हो? कसको म्युजिक छ? तपाईँले त गीत गाउँदै हुनुहुन्छ।
मैले नयाँ गीत गाउने चाहिँ शब्द चाहिँ बादल घिमिरे दाइको हो, अनि स्वर चाहिँ मेरो छ, अनि रेकर्डिङ चाहिँ प्रिज्म रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको थिएँ। अब केही दिनमा बाहिर आउँदैछ, सायद यो गीतलाई दर्शकहरूले चाहिँ यति धेरै मन पराउँछन् भन्ने मलाई पूर्ण आशा छ।
तपाईँको एकदमै चर्चा भइरहेको छ, नेपाल आइडलमा गएर सहभागी भएसँगै एकदमै चर्चा भइरहेको छ। तपाईँलाई कतिको थाहा छ तपाईँको चर्चा त्यसरी भइरहेछ भनेर?
छ, हल्का फुल्का थाहा छ, चर्चा नै छ जे होस् भनौँ, जस्तो भयो भने पहिलोचोटि हो नेपाल आइडलको मञ्चमा पहिलोचोटि गएको थिएँ। जस्तो भयो भने राम्रै छ।
कसरी भाग लिन जानुभएको थियो नेपाल आइडल?
म चाहिँ खास भाग लिने भनेर चाहिँ गएको होइन, म चाहिँ हेर्न भनेर गएँ। अनि पछि हाम्रै कलेजमा भएको थियो सुदूरपश्चिमाञ्चल एकाडेमी धनगढीमा। अनि गेटमा पाले दाई हुनुहुन्थ्यो। पाले दाईले चाहिँ भित्र जान दिन्न भाइ, फर्म नभरी भाग नलिनेहरूले भने। अनि म चाहिँ उहाँले अनि भने मैले मलाई त कुनै गाउन आउनु, म त खालि हेर्न मात्र आएको भने, जस्तो नि आउँछ भित्र गएर जस्तो जे प्रतिभा आफूसँग छ देखाऊ भने। अनि उहाँले नै फर्म भरिदिनु भयो। अनि म भित्र गएँ, अनि त्यही राज सिग्देल दाईको गीत सुनेको थिएँ, एकदमै मन पर्थ्यो। राज सिग्देल दाईलाई एकदमै मनपर्ने कलाकार हो राज सिग्देल दाई चाहिँ, उहाँको गीत मन पर्थ्यो। अनि मैले तर गाउन चाहिँ फेरि आउन्न, मन पर्थ्यो। अनि मैले त्यही गीत सुनेको थिएँ, उजी तेरे गई या हारेर गई। अनि मैले त्यही गीत गाएँ, कमेडी भएको थियो एकदमै। कमेडी भएर अहिले म एकदमै भाइरल छु सोसियल मिडियाहरूमा।
तपाईँ त्यहाँनिर हेर्नु जानुभएको थियो किन? अनि तपाईँलाई सहभागी नपुगेर तपाईँलाई पठाइयो कि या किसिमको हँसाउनु सक्छ भनेर पठाइयो? किन पठाइयो तपाईँलाई भित्र?
फर्स्ट राउन्डमा चाहिँ अब जतिजनाले पनि जान पाउनुभयो। अनि मैले फर्स्ट राउन्डमा चाहिँ त्यो गीत गाएँ, अनि कमेडी जस्तो लाग्यो होला जजहरूलाई। अनि फर्स्ट राउन्डको जजहरूलाई कमेडी जस्तो लाग्यो। अनि पछि मलाई सिलेक्ट गर्नुभयो। अनि सेकेन्ड राउन्ड भयो त्यो दोस्रो दिन। अनि म दोस्रो दिन गएँ। दोस्रो दिन जाँदाखेरि पनि त्यही हो, कमेडी जस्तै लागेर मलाई सिलेक्ट गर्यो। अनि त्यही हो।
अलिकति सुनाउनुहुन्छ तपाईँले त्यो गीत गाउनु भएको त्यो त्यतिखेरको राज दाईको गीत अलिकता?
नाइ, अब म सुनाउँछु, अब त्यो गीतै बिर्सिहालेँ मैले, यस्तो हुन्छ भन्ने सोचेकै थिएन। म चाहिँ खालि हेर्नु भने त्यत्तिकै गरेँ, म यस्तै सोचेको थिएन, अलि बिर्सिहालेँ गीत पनि। अहिले चाहिँ म सुनाउन सक्दिनँ।
तपाईँ के गर्नुहुन्छ अरू यो बाहेक?
म मेरो पढाइ हो।
कतिमा पढ्नुहुन्छ?
म 12मा।
घर परिवारबाट कतिको सपोर्ट छ यो लाइनको लागि, गीत सङ्गीतको लाइनको लागि?
घर परिवारबाट कुनै सपोर्ट छैन अहिले, खासै त्यति थाहा छैन मलाई यस्तो गर्दैछ भनेर, कुनै पनि थाहा छैन।
के गर्नुहुन्छ बाबा मम्मी के गर्नुहुन्छ?
त्यस्तै हो, खेतीपातीकै काम हो, घरतिरै पहाडतिरै बझाङ भन्नुभयो।
घर परिवारको आय स्रोत कस्तो छ?
खासै त्यस्तो राम्रो छैन, एकदमै नाजुक छ अवस्था चाहिँ।
कसरी कसरी जीविको आर्जन भइरहेको छ अहिले?
त्यस्तै हो, हल्का फुल्का गुजारा चाहिँ चलिरहेछ भनौँ।
तपाईँ नेपाल आइडल गइसकेपछि पहिलो सिजनमा चाहिँ झक्कड थापा भनेर एकदम भाइरल हुनुभएको थियो उहाँ। अहिले पनि मिडियामा आइरहनु भएको छ, विभिन्न सञ्चार माध्यमहरूमा उहाँको समाचारहरू बनिरहेको छ। उहाँ पनि अहिले काठमाडौँमै हुन्छ। तपाईँलाई चाहिँ दोस्रो झक्कड थापा भनेर उपनाम दिएको छ, तपाईँलाई कतिको दुःख लागेको छ या खुसी लागेको छ त्यसले?
नै खुसी नै लागेको छ, एकदमै भाइरल छु जे भयो भने खुसी नै लागेको छ। त्यो झक्कड दाईसँग पनि अस्ति भेट भएको थियो, आज 3-4 दिन भयो भेट भएको। उहाँ एकदमै खुसी रमाइलो भेट भयो उहाँको। कताको मान्छे कहाँ कहाँ पुर्याएर कहाँसम्म जोडी एक भेट गराइदियो, एकदमै खुसी लाग्यो। म चाहिँ बझाङको मान्छे, उहाँ चाहिँ दैलेखको मान्छे, धेरै धेरै दूरी थियो, धेरै टाढाको दूरीलाई नजिकमा ल्याइदियो, एकदमै खुसी लाग्यो।
तपाईँले उहाँको भिडियो हेर्नु भएको थियो पहिला?
नै हेरेको थिएन मैले पनि। त्यसै हो, अब नरेश पातली र झक्कड थापा भनेर सोसियल मिडियाहरूमा जोडेकै थियो, त्यसपछि हेऱ्यो मैले। सिजन 1मा यस्तो भयो भन्ने थाहा पनि थिएन मलाई।
त्यो हेरिसकेपछि कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रै लाग्यो भन्नु।
राम्रो लाग्यो। पहिलोचोटि भेट हुँदाखेरि चाहिँ के के कुरो भयो तपाईँ र दुईजना बिच?
राम्रै कुरा भयो, जे भयो भने आफूसँग भएको प्रतिभालाई चाहिँ लुकाएर राख्नुहुन्न, जे जस्तो भए पनि देखायो। हामी यतिसम्म यति दर्शकहरूले चिनेका छन्, धेरै मान्छेहरूले चिनिसकेका छन्, एकदमै राम्रो यो काम चाहिँ भन्ने कुरा भएको थियो दुइटैको।
बादल दाइले चाहिँ तपाईँलाई उहाँबाट घरबाट चाहिँ के भनेर लिएर आउनुभयो?
उहाँले चाहिँ म चाहिँ अब घरको आमा बुवालाई चाहिँ सल्लाह होइन, म चाहिँ धनगढीमा अङ्कलको घरमा बस्छु। अङ्कल उहाँले चाहिँ अङ्कलसँग कुरा गर्नुभएको थियो। अब अङ्कलले भन्नुभयो उहाँको आर्थिक स्थिति एकदमै कमजोर हो, अब बादल दाइले चाहिँ गीत एउटा जे जस्तो भयो भने एउटा गीत रेकर्ड गरौँ, उहाँ चाहिँ एकदमै अहिले चर्चामा छन्, जस्तो भयो भने राम्रो दर्शकहरूले नराम्रो होइन राम्रो नजरले हेरुन्, एउटा जस्तो भयो भने एउटा गीत रेकर्ड गरौँ भनेर अङ्कलसँग सल्लाह लिएँ। अनि अङ्कलले पनि हुन्छ भने।
कतिको अनि त्यो स्टुडियोमा जाँदाखेरि, जब स्टुडियोमा जानुभयो नि त्यतिखेरको भित्र मनभित्र चाहिँ के खेलिरहेको थियो बढी?
नै केही थिएन, एकदम खुल्ला भएर गएको थिएँ स्टुडियोमा त, त्यसो केही लागेको थिएन।
गीत गाइसकेपछि चाहिँ बादल दाई स्वयंको प्रतिक्रिया कस्तो आयो?
प्रतिक्रिया चाहिँ एकदमै राम्रो गाएछ भन्ने प्रतिक्रिया, राम्रो गायो तिमीले, मैले त यस्तो सोचेकै थिएन तिमीले यस्तो गाउँछौ भनेर, एकदमै राम्रो प्रतिक्रिया बादल घिमिरे दाइबाट।
त्यो इन्दिराले जजमेन्ट गरिरहेको कसरी सम्झिनुहुन्छ अहिले?
सम्झेकै छु, घरिघरि सम्झिने बेलामा आफै हाँसो आउँछ।
राम्रो चाहिँ को लाग्छ? इन्दिरा लाग्छ कि निर दाई लाग्छ कि कालीप्रसाद दाई लाग्छ, को लाग्छ राम्रो चाहिँ जजमेन्ट?
सबै राम्रै नै छन्।
बढी मन चाहिँ को पर्छ?
बढीमा चाहिँ नै मलाई चाहिँ त्यो न्यु बज्राचार्य दाइ।
किन मनपर्छ उहाँ?
के त्यस्तो खै के हो, त्यस्तै मन परिहाल्यो मलाई।
उहाँको गीतहरू कतिको सुन्नु भएको छ?
न्यु बज्राचार्य दाइको गीत चाहिँ एकदमै मनपर्छ मलाई। ओह्राली लागेको भन्ने रामकृष्ण ढकालले गाउनुभएको थियो, एकदमै राम्रो राम्रो मनपर्छ गीत चाहिँ।
प्रायः कसको गीतहरू बढी सुन्नुहुन्छ तपाईँ?
बढी त म राज सिग्देल दाइकै सुन्छु, अनि प्रमोद खरेलको पनि सुन्छु, अन्जु पन्तको, राजेश पाल राई दाइको सुन्छु। जे होस् एकदमै गीत चाहिँ एकदमै, तर गाउन चाहिँ आउन्न, सुनिरहेको छु, एकदमै मनपर्छ क्या।
तपाईँ काठमाडौँ आइसकेपछि चाहिँ एकदम मलाई चाहिँ भेटौँ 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 लागेको कोही छ कलाकारहरू, गायक गायिका कोही?
धेरै कलाकारहरूलाई त भेटिसकेँ। मलाई चाहिँ भद्रगोलको टिमलाई भेट्ने इच्छा थियो, उहाँलाई पनि भेटेँ। अनि चाहिँ अस्ति दुर्गेश थापालाई पनि भेटेँ, दुर्गेश थापा दाइलाई पनि भेटेँ। अनि पछि अब राज सिग्देल दाइलाई भेट्ने इच्छा थियो, उहाँ चाहिँ अहिले विदेश हुनुहुन्छ, अब केही दिनमा आउँदै हुनुहुन्छ। म नरेश भाइलाई चाहिँ म नेपाल आएरै भेट्छु भन्ने कुरा गर्नुभएको छ। अस्ति कुरा भयो फोनबाट।
अब राज दाईलाई चाहिँ भेट्ने रहर छ, त्यो पनि पुरा हुँदैछ छिटै नै होइन?
छिटै हुँदैछ। सायद उहाँले मलाई मेरो लागि एउटा गिफ्ट पनि ल्याउँदै हुनुहुन्छ अरे।
पनि ल्याउँदै हुनुहुन्छ राज दाईले। भद्रगोलको टिमलाई भेट्नुभयो, कोसँग जानुभएको थियो भेट्नु?
म चाहिँ बादल घिमिरे दाईसँग गएको थिएँ। उहाँले चाहिँ भद्रगोलको हरिश निरौला दाईले चाहिँ राम्रोसँग चिन्नु हुँदो रहेछ। अनि पछि म कुरा गर्छु, यदि उहाँले मान्नुहुन्छ भने भद्रगोल टिमले चाहिँ हाम्रो टिममा आउनुपर्छ, खेल्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
कहिलेदेखि खेल्दै हुनुहुन्छ तपाईँ? खेल्दै हुनुहुन्छ भन्ने पनि आयो होइन, तपाईँ आफैले पनि स्वयं भन्नुभयो। कहिलेदेखि खेल्दै हुनुहुन्छ, कति भागमा तपाईँको रोल हुन्छ, कस्तो खालको रोल हुन्छ?
म चाहिँ भोलि पर्सिदेखि नै खेल्छु, अब सायद भोलि नै हुन्छ होला सुटिङ जस्तो लाग्यो मलाई। जे होस्, खै अब यो कति भाग हुने त्यो त थाहा भएन। अब उहाँ राम्रो राम्रो तरिकाले भेट पनि भएको छैन, अझ फेरि आज बेलुका पनि जाने हो उता, आज भेट्ने कुरा भएको छ।
हाम्रो नेपालको नेताहरू कसलाई चिन्नुहुन्छ? अहिलेको प्रधानमन्त्री को हो थाहा छ तपाईँलाई?
हजुर, अहिलेको प्रधानमन्त्री चाहिँ केपी ओली, उहाँ चाहिँ एकदमै मनपर्छ नेताहरू केपी ओली, अनि सुदूरपश्चिमकै भीम रावल भयो, अनि सबै नेताहरूलाई मनपर्छ भनौँ।
प्रचण्ड मनपर्छ कि पर्दैन?
प्रचण्ड पनि मनपर्छ,
अरू प्रचण्डको पार्टीको बाबुराम भट्टराई पहिले अहिले नयाँ शक्तिमा हुनुहुन्छ, उहाँ मनपर्छ कि पर्दैन?
मनैपर्छ सबै नेताहरूलाई, अब त्यही हो।
तपाईँले भन्नुभयो भीम रावल चाहिँ मेरो उतैको भनेर भन्नुभयो। भीम रावलले गरेको कामहरू कतिको मनपर्छ? उहाँको लागि चाहिँ के गर्नुभएको छ उहाँले?
उहाँले चाहिँ सायद अहिलेसम्म राम्रै काम गरिरहेछन्, खासै त्यति पूर्ण जानकारी त छैन मलाई, सायद राम्रै काम गर्छन् जस्तो लाग्छ। अहिलेसम्म राम्रै गरेको छ भन्ने कुरा सुनिन्छ यस्तो समाचारहरूमा, त्यस्तै छ।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ अझै म चाहिँ अझै राम्रो गर्दै जानेछु। म चाहिँ अझै राम्रो राम्रो कुराहरू सिक्दैछु। म चाहिँ एक्कासी चाहिँ सोसियल मिडियाहरूमा भाइरल भएँ। मैले खासै त्यति धेरै कुराहरूको मलाई जानकारी थिएन। मैले आजसम्म जे बोलेँ होला त्यो नराम्रो भयो होला। म चाहिँ अब राम्रो राम्रो सुधार्दै जानेछु। अनि अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी नै माया गरिराख्नुहोला, तपाईँहरूको साथ सपोर्ट पाइराखौँ भन्ने तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। तपाईँको म्युजिक भिडियो आउँदैछ छिटै नै, उहाँहरू दर्शकहरूले हेरेर प्रतिक्रिया दिने नै हुन्छ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मनमा लागेका कुराहरू पोख्न पाएँ। अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।